समादरणीय दर्शकवृन्द, नारायण, हाम्रो यो श्री स्वस्थानी व्रतकथाको भिडियो सामग्रीलाई यहाँहरूले मोती डिजिटल स्टुडियोको युट्युब च्यानलबाट र त्यस्तै गरी इटहरीको विराट टेलिभिजनबाट हरेक राति 8:30 बजे र पुनः प्रसारण बिहान 7 बजे प्रत्यक्ष रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र उक्त भिडियोलाई अवलोकन गरिसके पछाडि यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा तथा आफ्ना धारणाहरूलाई यहाँहरूले कमेन्ट बक्समा गएर लेखिदिनुहोला। तत्पश्चात तिनै कुराहरूलाई हामीले परिमार्जन गर्दै यहाँहरूको उपयुक्ततालाई हेरेर सामग्रीलाई परिमार्जन पनि गर्नेछौँ र यहाँहरू सबैको साथ, सहयोग र सल्लाहको समेत हामी अपेक्षा गर्दछौँ। नारायण। समादरणीय भक्त सज्जनवृन्द, सदा जस्तै आज पनि स्वस्थानी माताका लीलाहरूले भरिएको स्वस्थानी व्रतकथालाई लिएर यहाँहरूका समक्षमा हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, आज हामी 12औं अध्यायलाई श्रवण गर्नेछौँ। द्वादश अध्याय श्रवण गर्नुभन्दा पहिला सदा जस्तै पुष्पाञ्जली हामी गरौँ। पुष्पाञ्जली पश्चात हामी कथालाई श्रवण गर्नेछौँ। यहाँहरूले हातमा चन्दन, अक्षता, जौतिल, फुल लिएर स्वस्थानी माता परमेश्वरीको ध्यान गर्न सक्नुहुनेछ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी दिव्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रकारले हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भइसके पछाडि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कन्या कस्ती थिइन् त भने हजार सूर्यको जस्तै तेज भएकी, रक्तवर्ण र कोमलाङ्ग एवं परम सुन्दर रूप धारण गरेकी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणयुक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन अर्थात् नामाकरण संस्कार गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले बिदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम हामीले पार्वती राख्यौँ। हे गिरिराज, तिमी त धन्य रहेछौ यी बालिकाको श्री महादेव स्वामी पाएर।
14 भुवनकी स्वामिनी हुनेछन्, अर्थात् यी बालिकाले महादेव स्वामी पाउनेछन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी अत्यन्त प्रकारले सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रमतिर हामी जाने थियौँ। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो प्रकारको भनेको वाणीलाई सुनेर हिमालय पर्वतले अत्यन्तै प्रसन्न भए नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिएर प्रणाम गरेर विदा भए। त्यस्ता प्रकारका ती मणिमाणिक्य सुवर्णहरू लिएर त्यहाँबाट वशिष्ठ आदि ऋषिहरू विदा भएर गए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आआफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भनेछन्, हे वैकुण्ठनाथ, हिमालयकी कन्या, हिमालयकी छोरी पार्वती सबै तरहले तिम्रा निमित्त योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षण युक्त भएकी ती कन्यासँग अब तिमीले विवाह गर। यस्तो प्रकारको नारद मुनिले भनेको कुरालाई सुनेर भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले नै गएर पक्का निदो लिएर आउनेछु। यति भनेर नारद तुरन्त हिमालय कहाँ पुग्नुभयो। हिमालय पर्वतले भेटेर उचित प्रकारको सत्कार गरिसके पछाडि नारदले भन्दछन्, हे गिरिराज, तिमीसँग केही प्रकारको कुरा बिन्ती बिसाउन आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति भनेर नारद मुनिको कुरा सुने प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई मैले दिएँ। अब तिमी विष्णु कहाँ गएर यो प्रकारको कुरालाई सुनाइदेऊ। यस्तो प्रकारको वचन बोलेर हिमालय पर्वतको त्यो वचनलाई सुनिसके पछाडि नारद मुनि वैकुण्ठमा गएर हिमालयसँग भएको सबै प्रकारका वार्तालापहरू विष्णुलाई सुनाइदिए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने भन्ने यतिसम्मको नारद मुनिको कुरा सुनेर भगवान विष्णु अत्यन्त प्रसन्न भएर, हे नारद, तिमी त अत्यन्त धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिए पछाडि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा, मोती, मणि, माणिक्य नाना रत्नहरूले झकिझकाउ पारेर वस्त्रालङ्कारहरू पहिराएर पार्वतीलाई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुने त्यस्तो प्रकारको वार्तालापलाई सुनेर पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको यस्तो प्रकारको कुरा सुनेर सखीहरूले भन्दछन्, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले नदेख्ने स्थानमा गएर लुकाएर आउँछौँ, लौ हिँड। यस्ता प्रकारको सखीहरूले भनेको त्यो वचनलाई सुनेर, हे सखीहरू हो, जसो गर्ने हो गर, म केही पनि जान्दिनँ। पार्वतीले यस्तो प्रकारको वचन बोलिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने गरी एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसके पछाडि कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन् र यता र उता खोज्न लगाए। सबैतिर खोजिसक्दा पनि कतै पनि पार्वतीलाई पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भएर गुरु बृहस्पति कहाँ गएर भन्दछन्, पार्वती कहीँ पनि छैनन्, अब मैले कसो गर्ने होला। यति हिमालय पर्वतले भनेको कुरालाई सुनिसके पछाडि बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका निम्तारूहरू पनि सबै फर्केर आफ्ना आश्रमतिर जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आइसके पछाडि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टालाई देखेर पार्वतीलाई अत्यन्तै रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र भन्नुभयो, हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी हौ? यस्तो प्रकारको वचनलाई सुनिसके पछाडि पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई भजिरहेको छु, हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालयले भने, हिमालय पर्वतले भने विष्णुलाई कन्यादान दिन लाग्दा आज भागेर यहाँ लुक्न आएकी हुँ, मदेखि प्रसन्न भएर मलाई रक्षा गर्नुहोस्। हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रकारको प्रार्थनालाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिल्दैन। अब विष्णु आएर तिमीलाई जस्तो प्रकारको उपदेश दिनन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। उही प्रकारले कर्म गरेमा तिम्रो इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो प्रकारको शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनेर साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिताजी, म बालककालदेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनेर एक भक्त भएर उहाँकै निमित्त मैले पूजन गरिरहेकी छु, उहाँकै निमित्त म बसिरहेकी छु र उनकै ध्यान भक्ति मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले भने श्री विष्णुलाई दिन लाग्दा म त लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीको यस्तो प्रकारको वचनलाई सुनेर उनको नारायणका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूले पार्वतीको विषयमा गरेको भविष्यवाणीलाई सम्झेर हिमालय पर्वत चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थव्रत दान धर्म जप तप नियम पालना गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर पार्थिव पूजा गर्न सुरु गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभावलाई देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्मलाई धारण गरेर पार्वतीको सामुन्यमा आउनुभयो र आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थव्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रकारले प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिनका निमित्त तयार छु। विष्णु भगवानले यस्तो प्रकारको आज्ञा भएको सुनेर पार्वतीले बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउने इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान गरिबक्सियोस्, त्यो प्रकारको वरदान दिनुहोस्। पार्वतीको यस्तो प्रकारको प्रार्थनालाई सुनेर विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमीले एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको तिमीले अब व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा कुनै पनि प्रकारको शङ्का छैन। श्री विष्णुले यस्तो प्रकारको आज्ञा भएको सुनेर पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस्तो प्रकारको व्रतको विधान के हो र त्यसमा के के प्रकारको कर्म गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रकारको वचनलाई सुनेर विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रतलाई आरम्भ गर्नुपर्छ। एक दिन पहिले नै हात खुट्टाका नङ काट्ने, स्नान गर्ने, पवित्र भएर एक भक्त रहेर एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिनमा 7800 रोटी, अष्टोत्तर शत 100 रोटी, अष्टोत्तर 100 अक्षता, त्यही प्रकारले बेली पुष्प, अष्टोत्तर शत कुड्का सुपारीहरू, त्यस्तै गरी पान, विभिन्न प्रकारका फलफुलहरू, नैवेद्यहरू आदि सबै वस्तु तयार पारेर आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड चन्दन लगाई पीताम्बर वस्त्र धारण गराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा आदि चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसके पछाडि स्तोत्र पाठ जप ध्यान गरिसके अर्घ दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेष्वेव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमोत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद्विकासाभां स्वस्थानीं जगदीश्वरीम्। अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कारलाई पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसँग इच्छा भएको वरदान माग्नु। अनि अन्तिममा प्रसाद झिकेर अष्टोत्तर शत रोटीमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरो पनि नभए मितको छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भन्ने विचार गरेर गङ्गाजीमा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान गर्नु, भजन कीर्तन गर्नु अनि एक प्रकारले कथा सुनाउनु, अर्कोलाई कथा सुन्ने र सुनाउने यो कर्म पनि गर्नु। यति गरिसके पछाडि अवश्य नै इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रकारले प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भन्ने प्रकारको वरदान दिएर भगवान विष्णु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भइसके पछाडि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसके पछाडि भगवान विष्णु अन्तर्ध्यान भएर गरुडमा चढी त्यहाँबाट जानुभयो। ए, यहाँ अलिकति मिलामै यो कथा सुन्नु सुनाउनुबाट है। भएको वरदान माग्नुबाट है। अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8वटा रोटी, 8वटा अक्षता, 8 बेली पुत्र, फेरि गरौँ है। अनि प्रसाद झिक हरिओम। अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरोलाई दिनु, छोरो नभए मित छोरोलाई दिनु र मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। त्यसमध्ये 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान गर्नु, स्वस्थानीकै भजन कीर्तन गर्नु, सुन्नु र सुनाउनु। यति गरे पछाडि अवश्य पनि इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भन्ने विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति प्रकारको आज्ञा गरिसके पछाडि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसके पछाडि भगवान विष्णु त्यहाँबाट विदा भएर गरुडमा चढे अन्तर्ध्यान भई वैकुण्ठ धामतर्फ जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनं नाम द्वादशो विश्राम। नारायण हरे हरे।
हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणा निर्धना सधना सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि।